हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ सबैजना? म चाहिँ सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। आज चाहिँ म पिकनिकमा छु। यहाँ चाहिँ सेलरोटी पाकिरहेको छ कतै भने कतै चाहिँ रमाइलो भइरहेको छ, नाचगान चलिरहेको छ अनि कतै चाहिँ मासु पुलाउ पाक्दैछ। यहाँ चाहिँ हेर्नु त साथीहरू, कति राम्रो सेलरोटी पाकिरहेको छ, गोलो गोलो। अनि यता चाहिँ हाम्रो अङ्कलले मासु पकाउनलाई प्याज भुट्दै हुनुहुन्छ अनि यता चाहिँ नाचगान चलिरहेको छ। हाम्रो दिदीले मादल ठोकिरहनु भएको छ, कोहीले गीत गाइरहेका छन्, कोहीले के गरिरहेका छन्। धेरै रमाइलो भइरहेको छ साथीहरू। अनि यता चाहिँ हाम्रो अङ्कलले मासु चलाउन लाउनु भयो, मासु हालेर। अनि यता चाहिँ म छु साथीहरू, म चाहिँ यत्तिकै बसिराखेको थिएँ किनकि मलाई हल्का सन्चो थिएन, अनि त्यही भएर म चाहिँ क्यामराम्यान हो, त्यसैले भिडियो बनाउनतिर लागेँ। फेरि कामचोर रहेछ यो त, काम गर्दिरहन्छ भिडियो मात्र बनाउँदिरहेछ भन्नु होला, तर त्यस्तो चाहिँ होइन, मैले चाहिँ काम पनि गरेको छु। अनि यसो भिडियो खिचौँ न त सम्झना हुन्छ भनेर भिडियो बनाएको छु। अनि यता चाहिँ अङ्कलहरू दाईहरू बसिरहनु भएको छ गफ मार्दै, अनि कोहीले चाहिँ पकाइरहनु भएको छ भने कोही चाहिँ रमाइलो गर्दै बस्नु भएको छ। फाइनल्ली यो चाहिँ पाक्यो अनि उतार्नु भयो अङ्कलहरूले। कोही दिदी बहिनीहरू चाहिँ यत्तिकै टोलाएर सोचमा परेर बस्नुभएको छ। अनि यता चाहिँ हाम्रा दिदीहरूले अचार बनाउनु भएको छ। साथीहरू, हाम्रा दिदीहरूले अचार बनाएको कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला साथीहरू। यहाँ चाहिँ धेरै अचार भएको भएर तिनजनाले मोल्न परिरहेको छ, त्यही भएर तिनजना भएर अचार बनाउँदै हुनुहुन्छ। अनि यत्रो पिकनिक आइसकेपछि त भ्लग त बनाउन परिहाल्यो, त्यही भएर मैले चाहिँ म भिडियो बनाउँछु ल भनेर उहाँहरूको अनुमति लिएर बनाउन थालेँ। यहाँ हाम्रो अङ्कलहरूले चाहिँ गफ गरिरहनु भएको छ। यहाँ दिदीहरूले चाहिँ अचारलाई मजाले मोलिरहनु भएको छ, नुन चुक खोर्सानी सबै हालेर, अचारमा चाहिने सामग्रीहरू हालेर। अचार चाहिँ त्यो धेरै भएकोले त्यो भाँडोमा मोल्न नि अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, त्यही पनि उहाँहरूले अप्ठ्यारो नमानिकन आफ्नो काम गरिरहनु भएको छ। अनि यता चाहिँ म मटर पनिर पकाउन लाएँ। मलाई चाहिँ कामचोर नभन्नु होला, मैले काम चाहिँ गर्छु। यता चाहिँ कोहीले पकाउने, कोहीले हेर्ने, कोहीले के भन्ने गरिरहनु भएको छ। अनि यो जाडो महिनाको सिजन थियो नि त हामी पिकनिक जाँदा, त्यही भएर यहाँ आन्टीले चाहिँ दाउरा हाल्दै हुनुहुन्छ, आगो ताप्दै हुनुहुन्छ। हेर्नु न साथीहरू, त्यो डाँडा पाखाको सिनहरू कति राम्रो आइरहेको छ। हजुर कुन ठाउँबाट हुनुहुन्छ अनि कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो साथीहरू, कमेन्ट गर्नुहोला। हजुरको घरतिर यस्तो डाँडा पाखा छ कि नै? अनि मैले मटर पनिर पकाउन लागेको छु, हेर्नुहोस् त साथीहरू। मलाई चाहिँ आगोमा पकाएको एकदमै मनपर्छ, मिठो पनि हुन्छ। ग्यासमा पकाएको भन्दा आगोमा पकाएको छुट्टै टेस्ट आउँछ। अनि यहाँ चाहिँ खाने बेला भयो साथीहरू, अनि सबैले पाकिसकेपछि खाना खान थाल्नु भएको छ, सबै आफआफ्नो ठाउँमा बसेर। अनि मैले चाहिँ भिडियो खिचिरहेको छु साथीहरू। अनि मेरो छोराले चाहिँ, यहाँ छोरा छ दाइको छोरा, दाइ उसले चाहिँ हाई गरेछ, मैले हाई गर भनेको थिएँ अनि गर्यो। अनि यहाँ चाहिँ सबैजना बसेर खाइरहनु भएको छ, किनकि रात परिसकेको थियो, त्यही भएर अँधेरो अँधेरो देखिएको छ। अनि मैले सबैजनालाई यता हेर्नुहोस् भनेर बोलाएँ, अनि उहाँहरूले हेर्नुभयो। अनि फोटो भिडियो बनाउँदैछु। अनि यता चाहिँ मैले खाइरहेको छु, म चाहिँ मासु खान्न। त्यसपछि चाहिँ सबैले खाना खान थाल्नुभयो साथीहरू। अनि सबैले खाएर सकिन थाल्यो। आजको भिडियो मेरो कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।